ज्यूलाई कोही भेट्न जान्छन् भने बर्चोट म भेट्दिनँ भन्नु त भएन। पूर्व प्रधानमन्त्रीहरू, सम्माननीय पूर्व प्रधानमन्त्रीहरू, सम्माननीय प्रधानमन्त्रीज्यू आदि इत्यादि नेताहरूले नभेट्ने भन्ने कुरा हुँदैन, भेट्न सकिन्छ। यो मोही माग्ने ढुङ्ग्रो उकाउने यो पाखण्डी सिस्टम मलाई पटक्कै मन पर्दैन। तर तपाईँले नेपाली हुनुको गौरवलाई कायम राख्नुपर्छ, उनीहरूसँग I to I contact गर्नुपर्छ, आँखामा आँखा जोदाएर नेपालको राष्ट्रिय हितको पक्षमा, नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको पक्षमा तपाईँ दह्रो खरो वकालत गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब आजकलको समय यो डिजिटलाइज्ड भएको छ दुनियाँ, तपाईँले भौतिक रूपमा भेट्नु पर्दैन। लम्पसार पर्नु छ भने डिजिटल माध्यमद्वारा पनि हुन सक्छ, त्यहाँ सरेन्डर गर्न सक्छन्, आत्मसमर्पण गर्न सक्छन्। तर भेटेर पनि आफ्नो स्वाभिमान राख्नुहोस् त। के अमेरिका र रुसको राष्ट्रपतिको बिचमा भेटघाट हुँदैन? सिआइए को प्रमुखले भ्लादिमिर पुटिनलाई भेट्न सक्दैन? लियोन पनेटा हिजो सिआइए प्रमुख हुँदाखेरि भेटेका थिएनन्? अनि त्यसपछि आइएसआई को प्रमुखले भारतीय प्रधानमन्त्रीलाई सुटुक्क भेट्न सक्दैन? भेटेको हुन सक्छ नि त। त्यस कारणले गर्दाखेरि पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई रको प्रमुखले भेटेको हुन सक्छ, तर भेट्दैमा इमरान खान रको फोल्डमा जान्छन् त बिल्कुल त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि सवाल तपाईँले आफ्नो राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय धरोहरलाई जोगाउने कुरा हो, राष्ट्रिय ध्वजालाई फहराउने कुरा हो। भेटघाट ठुलो कुरो होइन। भेटमा के कुरा गर्नुभयो, कुनै सम्झौता गर्नुभयो कि कुनै अपवित्र डिल गर्नुभयो कि, त्यो चाहिँ प्रमुख कुरा हो। त्यस कारणले गर्दाखेरि म साथीहरूलाई यो फोन रिसिभ गर्छु, त्यसपछि कुराकानी गर्छु। हेलो, हजुर, नमस्कार। हजुर, म यहाँ लाइभमा छु, एकछिनपछि हामी कुराकानी गरौँ। म त्यता आउँदैछु है, झम्सिखेल होइन? झम्सिखेल होइन, म आउँछु, तपाईँलाई फोन गर्छु है। ल, धन्यवाद। ल, होइन, म आउँछु, तपाईँलाई फोन गर्छु। अहिले पक्नु न, खाना बनाउनु नभन्नु न। ल। साथीहरू, अब एउटा विशेष भेटघाटको निम्ति हामी जाँदैछौँ। अब यस्तै छ अवस्था र ढुक्क हुनुहोस् तपाईँ। रको प्रमुख आओस् कि सिआइए को प्रमुख आओस् कि केजीबी को चिफ आओस् कि जोसुकै आओस्, एबिसिडी जोसुकै आए पनि केही फरक पर्दैन। नेपाल स्वतन्त्र देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। यहाँ पर्यटकीय हिसाबले कोही आउन सक्छन्, हिमाल हेर्न सक्छन्, खोला नालामा नुहाउन सक्छन्, मन्दिरको दर्शन गर्न सक्छन्, लन्च डिनर खान सक्छन्, यसो भेटघाट गर्न सक्छन्, मनको शान्ति हो। अब कति भारत जस्तो गर्मी देशमा बसिराख्ने, यसो यो शीतल छहारीमा आउँ भन्ने पनि उनीहरूलाई लाग्ला। ओपन बोर्डर छ, केही फरक पर्दैन साथीहरू। तर सवाल, नेकपाले कहिले पनि राष्ट्रियतामा सम्झौता गर्दैन, तलमाथि गर्दैन। यो कुरामा ढुक्क हुनुहोस्, आशा भरोसा विश्वास गर्नुहोस्। कुन पार्टी चाहिँ छ त देश? तपाईँलाई एउटा कुरा म भनिदिउँ, नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएर यो देशको रक्षा र विकासको निम्ति मरिमेटेर लागेको पार्टी भनेको कुन? देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी। देशमा फिजीकरण हामी पटक्कै हुन दिँदैनौँ, सिक्किमीकरण हुन दिँदैनौँ, देशको राष्ट्रिय अस्मिता रक्षा गर्छौँ भनेर मन वचन कर्मले प्रतिबद्ध भएर राष्ट्रियताको धरोहर रक्षा गर्नको निम्ति हाम्रो महान झन्डा उचालेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी, motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर अगाडि बढ्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो। तपाईँलाई थाहा छ नि, सरिता गिरी जस्तो देशद्रोहीको नागरिकता खारेज हुनुपर्छ, अझ सांसद पद तत्काल खोसिनुपर्छ भनेर सडकमा आन्दोलन गर्ने हामी नेकपाकै देशभक्त समाजवादी कार्यकर्ता हौँ। त्यसकारण हाम्रो आन्दोलनको कारण यत्रो उपलब्धि भएको छ। कुन बाबा हातको टाँगाको त्यो हिम्मत थियो कि कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा 374 वर्ग किलोमिटर भूगोल हामीले नक्सामा समेटेर निशाना छाप प्रकाशन गरेका छौँ। यो हिम्मत कसैको छ? त्यस कारणले गर्दाखेरि यहाँ हल्ला चलाउने, जो राष्ट्रवादी छ त्यसको नाममा बदनाम गर्ने, जो वास्तवमै लम्पसार पर्छ, जो र सिआइए को फोल्डमा छ, जो मान्छे इन्डो वेस्टको नोकर हो, जो मान्छे उनीहरूकै हली गोठाला कमारा हो, त्यसले ठुलो हल्ला गरिरहेको हामीले देखेका छौँ। हल्लाको पछाडि नलागौँ, राष्ट्रिय स्वाभिमानलाई बचाउनुपर्छ, उत्साहित गर्नुपर्छ। जसले जति भनोस्, यथार्थ भनेको दिनको घाम झैँ छर्लङ्ग हुन्छ। हत्केलाले सूर्यलाई रोकेर छेकेर पटक्कै सक्दैन। तर त्यसको सिलसिलामा नरवाडे आउनु अगाडि नेपालमा रको चिफले भिजिट गरेको भन्ने न्युज यत्र तत्र सर्वत्र छ। अहिलेसम्म आधिकारिक ढङ्गले पुष्टि त भएको छैन। र हल्लाहरू के चलाइएको छ भने वास्तवमा भन्ने हो भने नेकपाको बदनाम गर्ने गरी अहिले महाहल्ला बजारमा पिटाइएको छ। गोएबल शैलीको हल्ला तपाईँलाई थाहा छ। ए फलाना तिलाना ढिस्काना नेता रको चिफ अब सामन्त कुमार गोयल, नाम पनि सामन्त रहेछ फेरि। हामी कहाँ सामन्त भन्ने कुरो त बहुत नराम्रो छ नि। हनुमानलाई त राम्रो बिम्बको रूपमा हेर्दैनन् यहाँ भने, जबकि महाबली हनुमान भनेको त रामभक्त त हुनुहुन्थ्यो, तर पनि उहाँको योगदान त कम थिएन नि त वैदिक साहित्यको हिसाबले। उहाँ इमान्दार हनुमान, हनुमानजी भन्ने बित्तिकै त्यो प्रतिबद्ध वफादार भनेर बुझ्नु पर्यो। अब यहाँ सामन्त भन्ने नाम छ, अब सामन्तको अर्थ फ्युडल हो, सामन्त भनेर राम्रो होइन, तैपनि अब नाम हो, नामलाई किन त्यस्तो हामीले अपमान गर्ने। तर सामन्त कुमार गोयल नेपाल आएको भन्ने कुराको आधिकारिक पुष्टि चाहिँ अहिलेसम्म भएको छैन साथी हो। तैपनि घाइरे गएर यसो हल्लै हल्लाको देशमा हल्ला चलेको छ। र म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस नेकपाका नेताले फलाना तिलाना ढिस्काना ठाउँमा गएर भेटे, यस्तो भयो उस्तो भयो, सम्झौता भयो आदि इत्यादि। यो नेपाल हल्लै हल्लाको देश हो, बढी बजार हल्ला पनि गर्माउँछ। म भन्न चाहन्छु, जुन सरकारले, जुन देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले 374 वर्ग किलोमिटर भूगोल समेटिएको, कालापानी लिपुलेख लिपियाधुरा समेटिएको निशाना छाप प्रकाशित गरेको छ, महान नक्सा जारी गरेको छ, त्यो सरकारले कहिले पनि भारतीय विस्तारवादको सामु जम्ला हात जोडेर एकदम न्युरीमुन्टी नगरेर तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाउँदैन, उसले कहिले पनि पाउ पर्दैन। र तपाई ढुक्क हुनुहोस्, हामी चमर हम्किँदैनौँ, हामी भारतीय विस्तारवाद सामु आफ्नो शिर झुकाउँदैनौँ, हामी ठिङ्ग सती साल जस्तो भएर राष्ट्रियताको रक्षा गर्नको निम्ति हामी तयार छौँ। यो देशमा यो विडम्बना छ कि हिजो लम्पसारवादी इमेज बनाएका सरकारहरूको विषयमा हामी क्रिटिकल रिभ्यू गर्दैनौँ, राष्ट्रवादी अडान लिएर देश र इतिहास भूगोलको रक्षा गर्नको निम्ति अगाडि बढिरहेको यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको खुनखुत्रो उतार्न कसैले पनि कमी गरेका छैनन्। अमुक नेताहरू फलाना तिलाना ढिस्कानाले भेटे, यसो गरे उसो गरे, यहाँ उहाँ भनेर विभिन्न खालका फजुल गफ लगाउने चलन पनि यहाँ छ। हो, नरवाणेको भिजिटलाई तय गर्नको निम्ति रको चिफ नेपाल आएका हुन सक्छन् है, it may possible. मैले 100% ग्यारेन्टी गर्न सक्दिनँ किनभने मसँग त्यसको एभिडेन्स छैन। तर यही मेसोमा चाहिँ अनावश्यक रूपमा हल्ला मचाउने, यसो भयो रे उसो भयो रे, ए बाबा त्यो रको चिफ होला, त्यो के भारतको प्रधानमन्त्री हो? भारतीय प्रधानमन्त्रीको जाली झेली कपटी रकमी नक्सालाई त हामीले अस्वीकार गरौँ। नरेन्द्र दामोदर दास मोदीको त यहाँ दाल गल्दैन भने एउटा सामान्य कर्मचारी हो, भोलि रिटायर हुन्छ, रिटायर भएर आफ्नो धन्दामा लाग्छ। रको चिफ आउँदैमा के नेपालमा यत्रो बवन्डर हुन्छ? को हो त्यो? एउटा कर्मचारी हो। त्यस कारणले गर्दाखेरि उसले आफ्नो मर्यादामा बस्नुपर्छ, हैसियतमा बस्नुपर्छ। उस यहाँ पुच्छरले कुकुर हल्लाउँदैन, कुकुरले नै पुच्छर हल्लाउने हो। त्यस कारणले गर्दाखेरि हामी अब रको चिफ आओस् कि भारतीय प्रधानमन्त्री आउन् कि राष्ट्रपति आउन् कि हाम्रो राष्ट्रिय अस्मिता तलमाथि गर्दैनौँ। हाम्रो देशलाई हामी गौरवान्वित गर्छौँ, इतिहास र भूगोललाई हामी एकदमै प्रज्वलित गर्छौँ र सम्मानित गर्छौँ। त्यस कारणले तलमाथि हुँदैन। हुन सक्छ कोही आएर भेट्न सक्छन्, यताउता हुन सक्छ। यो धेरै फोन आयो। हेलो, नमस्कार, म लाइभमा छु के? ल धन्यवाद, म लाइभमा छु है। ल ल ओके, ल ल ल, हजुर हजुर, म लाइभमा छु के? साथीहरू, यो यति धेरै फोन कलहरू आउँछ कि रिसिभ गर्दा गर्दा हैरान हुन्छु। ठिक छ, सबैलाई एकमुष्ट शुभकामना। एकछिन तपाईँहरूले फोन नगरिदिनु होला जो जो साथी लाइभमा हुनुहुन्छ। र त्यस कारणले गर्दा म भन्न चाहन्छु, सामन्त कुमार गोयल आउन् कि महासामन्त आउन् कि यसले केही फरक पार्दैन। आउँछन्, जान्छन्, कफी खान्छन्, कुनै होटलमा बस्छन्, आए पनि केही छैन, नआए पनि केही छैन। त्यस कारणले गर्दाखेरि तीर्थाटन गर्छन्। अहिले त पशुपतिको मन्दिर पनि खोलेको छैन, खुलाउनुपर्छ चाँडोभन्दा चाँडो। नेपालका धार्मिक प्रतिष्ठानहरू पनि खोल्नुपर्छ, मठ मन्दिरहरू खोल्नुपर्छ भन्ने पक्षमा पनि म छु। यद्यपि म सर्वधर्म समभावको मान्यता राख्छु। त्रेतायुगको कैकैले जस्तो विशेष व्यवहार कसैलाई कसैलाई लाखापाखा गर्नु हुँदैन, तर पशुपतिनाथ लगायतको।